नमस्कार, देश तथा विदेशमा बस्नुभएको सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन। नेपाली शेयर बजार सम्बन्धी तपाईहरूको जिज्ञासा प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि निर्धक्क साथ छोड्न सक्नुहुनेछ। र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। धेरैजना साथीहरूले मलाई सोध्नुभएको थियो कुन विकास ब्याङ्क किन्दा उपयुक्त हुन्छ र कुन विकास ब्याङ्क किन्दा छोटो समयमा नाफा कमाउन सकिन्छ र बजारमा एक दुई दिन करेक्सन आएको अवस्था छ र हिजोको रेटलाई हेर्ने हो भने असार 3 गतेको त्यही रेटको आधारमा आज मैले तपाईहरूलाई कुन विकास ब्याङ्क किन्न उपयुक्त हुन्छ भन्ने कुराको जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र यो मेरो व्यक्तिगत कुरा हो र तपाईले अझै राम्रो अध्ययन गरेर किन्न सक्नुहुनेछ। आज मैले तपाईहरूलाई विशेष गरी हिजो असार 3 गते कुन कुन विकास ब्याङ्कहरू किन्न उपयुक्त थियो र आइतबार कुन कुन विकास ब्याङ्कहरू किन्न उपयुक्त हुन्छ यसको बारेमा विशेष गरी चर्चा गर्नेछु। र अहिले बजारमा करेक्सन आएको छ विकास ब्याङ्कमा र विकास ब्याङ्क किन्दाखेरि तपाईलाई घाटा भने हुने छैन। हाइड्रोहरू फाइनेन्सहरू किन्दा जति जोखिम छ विकास ब्याङ्क किन्दाखेरि त्यति जोखिम अहिले देख्दिनँ म, किनभने विकास ब्याङ्कले राम्रो डिभिडेन्ड दिन सक्ने क्षमता छ र कमर्सियल ब्याङ्क अलिकति सेफ छ भनेर हल्ला गरिए पनि विकास ब्याङ्क पनि अहिलेको मूल्यमा सेफ नै देख्छु। र सिओआरबिएल असार 3 गतेको मूल्य 683 रहेको थियो भने यसको इपिएस 6.71 रहेको छ। त्यसैगरी बुक भ्यालु 152.52 रुपियाँ रहेको छ। त्यसैगरी पी रेसियो 101.79 गुणा रहेको छ। यसकारण यसलाई चाहिँ अलिकति महँगो भनेर भन्न सकिन्छ। त्यसैगरी इडिबिएल 820 रहेको छ, यसको इपिएस 19.3 रहेको छ। त्यसैगरी बुक भ्यालु 157.96 रहेको छ भने यसको पी रेसियो 42.49 रहेको छ र यो पनि अहिलेको मूल्यमा अलिकति महँगो नै हो। र इडिबिएलको बोनसको बुक क्लोज अझै पनि भएको छैन, यसले 12% बोनस दिने घोषणा गरेको छ। त्यसैगरी यो राइट सेयर ल्याउनको लागि पाइपलाइनमा रहेको छ। त्यसैगरी अर्को ब्याङ्क रहेको छ जिबिबिबिएल, यसको प्राइस रहेको छ 555 र यसको इपिएस रहेको छ 24.6 भने यसको बुक भ्यालु 138.92 रहेको छ भने यसको पी रेसियो 22.56 रहेको छ र यो ब्याङ्कलाई अन्डर भ्यालु भनेर भन्न सकिन्छ। जिपिबिएल ब्याङ्क किन्दा तपाईहरूले यो अहिलेको मूल्यमा उपयुक्त हुन्छ र यो अहिलेको मूल्य एकदमै राम्रो भनेर देखिन्छ। त्यसैगरी अर्को छ जेबिबिएल, यस ब्याङ्कको मूल्य रहेको छ 482, इपिएस 20.8 रहेको छ। त्यसैगरी बुक भ्यालु 133.53 रहेको छ भने यसको पी रेसियो 23.17 रहेको छ र अहिलेको मूल्यमा जेबिबिएल पनि अन्डर भ्यालु नै रहेको देखिन्छ। त्यसैगरी केआरबिएलको मूल्य रहेको छ 382 र यसको इपिएस जम्मा 2.77 रुपियाँ रहेको छ। त्यसैगरी अर्को बुक भ्यालु 107.65 रहेको छ भने पी रेसियो 137.91 गुणा रहेको छ। यसरी हेर्दाखेरि यो पनि अलिकति महँगो भइसक्यो। त्यसैगरी अब एमडिबी 613 रुपियाँ रहेको छ, यसको इपिएस 17.9 रहेको छ, बुक भ्यालु 143.09 रहेको छ। त्यसैगरी पी रेसियो 34.25 रहेको छ। यसकारण पनि यो पनि अलिकति ओभर भ्यालु भइसक्यो। अब अर्को ब्याङ्क रहेको छ एमएनबिबिएल, यसको मूल्य 684 रहेको छ, इपिएस 27.8 रहेको छ, यसको बुक भ्यालु 138.43 रहेको छ भने यसको पी रेसियो 24.60 गुणा रहेको छ। यो पनि अहिले हेर्दाखेरि अन्डर भ्यालु नै रहेको सेयर हो, किनभने यस ब्याङ्कले पनि राम्रो बोनस दिन सक्ने क्षमता रहेको छ। त्यसैगरी एनएफबिबिसी, यस ब्याङ्कको मूल्य 651 रहेको छ, इपिएस -5.3 रहेको छ, यसको बुक भ्यालु 36.15 रहेको छ भने यसको पी रेसियो -122.83 गुणा रहेको छ। यो भने अलिकति जोखिमयुक्त रहेको ब्याङ्क हो, यसमा लगानी गर्नु त्यति राम्रो भनेर म देख्दिनँ। त्यसैगरी अर्को रहेको छ एसएडिबिएल, यस ब्याङ्कको मूल्य रहेको छ 424, इपिएस 17.1, बुक भ्यालु 138.05 र यसको पी रेसियो 24.80 रहेको छ र यसलाई पनि अन्डर भ्यालु सेयर भनेर भन्न सकिन्छ। त्यसैगरी साइनको प्राइस 451 रहेको छ, यसको इपिएस 17.5 रहेको छ, यसको बुक भ्यालु 138.5 रहेको छ भने पी रेसियो 25.13 रहेको छ। यस ब्याङ्कलाई पनि अन्डर भ्यालु नै भनेर भन्न सकिन्छ। त्यसैगरी सिन्धु ब्याङ्कको रहेको छ 407 मूल्य र इपिएस 8.53 रहेको छ। त्यसैगरी बुक भ्यालु 116.07 रहेको छ भने पी रेसियो 47.71, यो पनि अलिकति महँगो भइसक्यो। त्यसै गरी जिआरडिबिएल यसको प्राइस रहेको छ 377, यसको इपिएस जम्मा 1.79 छ। त्यसै गरी बुक भ्यालु 104.32 रहेको छ भने पी रेसियो 189.45 रहेको छ। यो पनि अलिकति महँगो भइसकेको अवस्था छ। त्यसै गरी एमएलबिएल प्राइस रहेको छ 441, इपिएस 16.1 रुपियाँ रहेको छ। त्यसै गरी बुक भ्यालु 154.9 रहेको छ भने यसको पी रेसियो 27.39 गुणा रहेको छ। यो पनि अहिलेको समयमा किन्दाखेरि ठिक ठिकै हुनेछ। यो पनि अलिकति महँगो त भयो तर जोखिम भने यसमा छैन। त्यसै गरी अर्को एलबिबिएल रहेको छ मूल्य 655, यसको इपिएस 19.4 रहेको छ, बुक भ्यालु 165.67 रहेको छ, पी रेसियो 33.76 रहेको छ। यो पनि अलिकति महँगो भएको देखिन्छ। र केएसबिबिएल यसको प्राइस रहेको छ 580, इपिएस रहेको छ 29.4। त्यसै गरी अर्को बुक भ्यालु रहेको छ 144.35, त्यसै गरी यसको पी रेसियो रहेको छ 19.73। यो पनि अन्डर भ्यालु रहेको छ अझै पनि यो मूल्यमा। तपाईहरूले यस ब्याङ्कलाई किन्नका लागि जोखिम देखिँदैन। अब अर्को रहेको छ एसएपिडिबिएल, यसको प्राइस रहेको छ 377, इपिएस 6.80 रुपियाँ, बुक भ्यालु 118.26 र त्यसै गरी पी रेसियो 55.44 गुणा रहेको छ र यो पनि अहिलेको मूल्यमा किन्दा जोखिम नै देखिन्छ। र यी ब्याङ्कहरूमध्ये मलाई उपयुक्त लागेको ब्याङ्क भनेको किन्नका लागि अहिलेको मूल्यमा जेबिबिएल, त्यसै गरी साइन, त्यसै गरी एमएनबिबिएल, त्यसै गरी जिबिबिएल। र तपाईले यी ब्याङ्क किन्नु वा नकिन्नु भन्दा पनि तपाईहरूले किन्नुभन्दा अगाडि अलिकति अध्ययन गरेर किन्नुहोला। र यो मलाई लागेको आफ्नो व्यक्तिगत कुरा हो, यही भिडियोलाई आधार मानेर किनबेच भने नगरिदिनु होला। र नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही जिज्ञासाहरू, प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ अपडेटहरू लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।